नमस्कार, जलजला खबर र राष्ट्रिय मिडियाको विशेष प्रस्तुति कार्यक्रम स्थानीय विशेषमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले अरू बेलाभन्दा एक फरक एवं विशेष विषयवस्तुलाई लिएर उपस्थित भएका छौँ। मानवता मेटिँदै गएको यो मानव समाजमा एक त्यस्ता व्यक्ति भेटिनु भएको छ जसले आफ्नो करोडौंको सम्पत्ति एउटा अस्पताल बनाउन दानमा दिनुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 अस्वार निवासी 28 वर्षका युवा समाजसेवी अभिषेक शाह। तपाईँ अहिले पैसा कमाउने यस्तो टफ कम्पिटिसन चलिरहेको बेला तपाईँले हजार होइन, लाख होइन, करोडौँ सम्पत्ति एउटा हस्पिटलले दानमा दिइरहनु भएको रहेछ, के उद्देश्यले गर्नुभयो सर?
हजुर, यो चाहिँ हाम्रो नगरमा चाहिँ एउटा के भनौँ त्यसलाई, हस्पिटलको एउटा ऊ आएको थियो प्रस्ताव, त्यसको लागि चाहिँ अब कहाँ राख्ने के गर्ने भन्ने हाम्रो यो चलिरहेको थियो मिटिङ। अनि त्यसमा चाहिँ हाम्रो वडा अध्यक्षले चाहिँ एउटा प्रस्ताव राख्नुभयो हाम्रो बिदु केसीजीले। त्यसपछि आफ्नै ठाउँमा गरौँ न त भन्ने उद्देश्यले चाहिँ अब जनताले पनि सेवा पाओस् त्यही कारणले चाहिँ।
शाहले तुलसीपुर उपमहानगरपालिकाको नगर स्तरीय प्रहरी स्वास्थ्य प्रवर्धन केन्द्र निर्माणका लागि करिब 3.5 करोडको जग्गा प्रदान गर्नुभएको छ। लगभग कति जति जग्गा तपाईँले दानमा दिनुभएको छ?
हजुर, जो जग्गा र रोड गरेर लगभग हजुरको 13-14 कट्ठा छ। हाम्रो चाहिँ यो हस्पिटल भन्नाले पनि सहरी स्वास्थ्य प्रवर्धन केन्द्र हो हजुरको। यसमा चाहिँ हजुरको अब स्वास्थ्य पनि आयो होइन, हस्पिटल भने खास चेकअप मात्रै हुन्छ। यसमा चाहिँ हजुरको त्यो खानादेखि लिएर अनि योगादेखि लिएर एयर पल्युसन, जमिनको चेकअप अनि यो वातावरणको अनि खानाहरूको सबको चेकअप हुने भएर यो सबै चिजको स्वास्थ्य सम्बन्धी सब रिलेटेड जति छ हेल्थ त्यो सम्बन्धी हो खास यो।
2059 सालमा तत्कालीन विद्रोही नेकपा माओवादीहरूले अपहरण गरी हत्या गरिएका साबिकको तुलसीपुर नगरपालिका 11 हालको तुलसीपुर उपमहानगरपालिका 8 निवासी स्वर्गीय भीमसेन शाहका ज्येष्ठ सुपुत्र 28 वर्षीय अभिषेक शाहले समाजमा उदाहरणीय काम गर्नुभएको छ। मान्छेले पैसा कमाउनको लागि कसैले कसैको हत्या गरिरहेछ, गैर कानुनी काम गरिरहेछ, चेलीबेटी बेचबिखन, मानव बेचबिखन, तस्करी जस्ता जघन्य अपराधतिर संलग्न भइरहेका छन् यही पैसाकै लागि। तर तपाईँले करोडौँको सम्पत्ति दान दिइरहनु भएको छ, एकचोटि पनि सोच्नु भएन कतै घाटा पो हुन्छ कि?
न, अब यहाँ घाटा नाफाको कुरो चाहिँ भएन कि र, समाजको लागि गर्ने हो खास। अब कसले अब हत्या गर्छ, कसले के गर्छ त्यो त तिनीहरूकै कुरा हो होइन, तिनीहरूकै प्रब्लम हो। त्यहाँ अब नेगेटिभतिर भन्दा पनि पोजिटिभतिर अब गर्ने मान्छे पनि समाजमा धेरै छन् आजभोलि, देखिनु चाहिँ भएको छैन होला सायद। अब हाम्रो मिडियामा कस्तो हुन्छ भने प्रायः चाहिँ नेगेटिभ पोइन्टहरू आइरहन्छ होइन। अनि त्यही भएर म तपाईँ सब मिडियालाई के भन्न चाहन्छु भने चाहिँ नेगेटिभ पोइन्ट भन्दा पनि पोजिटिभ पोइन्टहरू पिन पोइन्ट गरेपछि समाजले पनि त्यो चिज सिक्छ। र कस्तो भने अहिलेको युग भने मिडियाको युग हो होइन। मिडियाले नेगेटिभ मात्र देखाएपछि मान्छेको सोच बच्चैबाट त्यस्तै नेगेटिभैतिर गइरहन्छ। अनि पोजिटिभ देखाउनु भयो भने सब मिडियाले कस्तो हुन्छ, मान्छेले पनि के गरौँ है भन्ने एउटा प्रेरणा पनि जाग्छ।
2064 सालमा उच्च शिक्षा हासिल गर्नका लागि शाहले अस्ट्रेलियाको William Blue College of Hospitality and Tourism विषय पढेर नेपालमै समाजसेवा गर्ने उद्देश्यले नेपाल फर्किनु भएको हो।
विदेश जाने भने चाहिँ आफ्नो आफ्नो उसको लागि हो खास, कोही पढाइको लागि जान्छ, कोही पैसा कमाउनको लागि जान्छ होइन। अब मेरो चाहिँ अब उद्देश्य के थियो भनेपछि त्यहाँ पढ्ने पनि अनि प्लस त्यहाँ पछि नेपालै फर्किने मेरो उद्देश्य नै त्यही थियो पहिला। अनि त्यही भएर आफ्नो पढाइ पनि पुरा गरेर अनि म आफ्नै देश जे गरे पनि आफ्नै देश प्यारो लाग्छ, त्यही भएर फर्केर।
मान्छे विदेश गइसकेपछि उतै सेटल हुन्छ, आफ्नो भविष्य उतै देख्न थाल्छ, तर तपाईँ फेरि पनि फर्केर आएर नेपालमै केही गर्ने सोच ल्याउनु भयो, कताबाट आयो यस्तो सोच?
हजुर, अब नेपाल भने जति जे गरे पनि आफ्नै के भन्छ मातृभूमि प्यारो हो होइन। अब विदेश भने चाहिँ कस्तो भने चाहिँ पहिलाको नेपालको सिचुएसन त्यस्तै थियो र विदेश जानु पर्थ्यो। अब आजभोलि नेपाल आफै सेल्फ ऊ भइसक्यो, हरेक चिजमा मोडर्नाइजेसन भइसक्यो होइन। त्यसको हिसाबले चाहिँ अब नेपालै बस्दा पनि राम्रो हुन्छ। पहिला चाहिँ अब विकास पनि कम थियो, मान्छेहरू जान्थे, अहिले चाहिँ अब विकास भइसक्यो। प्लस अहिले चाहिँ उल्टै नेपालीहरू विदेश घुम्न जाँदैछन् होइन। त्यो चाहिँ
तपाईँ त्यस्तो भन्नुहुन्छ, तर अहिले त विदेश भ्रमण गर्न जाने भन्दा विदेशै उतै सेटल हुन जाने, उतै अस्ट्रेलिया अमेरिका पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या बढी छ, के आधारमा भन्नुभयो?
हजुर, त्यो एउटा एजले पनि उ गर्छ होइन। अब जस्तै अब 16, 17, 18 त्यो तिनीहरूको इच्छै त्यही हुन्छ कि विदेश जाउँ एकचोटि के गरौँ भन्ने होइन। त्यो एउटा राम्रो पनि पोइन्ट हो। कस्तो भने चाहिँ पढाइ पनि गर्ने भयो तिनीहरूले, प्लस केही चिज सिक्ने पनि भयो कि विदेशमा तिनीहरूले सिकेर अनि त्यो चिज कोही चाहिँ नेपाल फर्किहाल्छ, त्यही चिज अपनाउँछ र देशको लागि नै त्यो फाइदा हो। प्लस अब कोही त्यहाँ बसिहाल्यो भने आखिर नेपाल अब विदेशी रेभेन्यूले चलाएको छ होइन, त्यसको लागि पनि एउटा सहयोग गरिरहेको छ।
सो हस्पिटल वडाको लागि मात्रै नभएर बबई, शान्तिनगर र दङ्गीशरण गाउँपालिकाका सम्पूर्ण जनताको सेवा र सुविधाको लागि भएको र प्रदेशबाट पनि सो भवनको लागि 75 लाख आएको वडा नम्बर 8 का वडा अध्यक्ष बेदु केसीले बताउनुभयो। र फेरि पनि शाहले रेड क्रसको भवनको लागि थप आवश्यक पर्ने जग्गा दिने कुरा भएको वडा अध्यक्ष बेदु केसीले जलजला खबर र राष्ट्रिय मिडियासँग बताउनुभयो। 8-10 वर्ष अस्ट्रेलिया बसेर नेपालमै आएर एउटा हस्पिटललाई दानमा दिइरहनु भएको छ अभिषेकजीले। आफ्नो दुःख सुखको कमाई, आफ्नो पुर्ख्यौली सम्पत्ति पनि यसमा रहेको छ। लाखको हजारको कुरा होइन, करोडौँ सम्पत्ति उहाँले दानमा दिनुभएको छ।
कुनै पनि अपर्च्युनिटी आफ्नो क्षेत्रमा आउँछ भनेपछि त्यसलाई ग्र्याब गर्नु नै हाम्रो उद्देश्य होइन। अनि प्लस अब हाम्रो क्षेत्रमा चाहिँ अब त्यस्तै अफर आउन पुग्यो, अनि त्यही अफरको क्रममा चाहिँ अब प्रस्ताव पनि त्यही अनुसारको आयो, अनि त्यही भएर why not हाम्रो क्षेत्रमै गरौँ भन्ने हाम्रो खास यो पुरा उपमहानगरपालिकाको एउटा मात्रै प्रस्ताव भएको थियो त्यो। अनि त्यो चाहिँ हामीले आफ्नै ठाउँमा गरौँ, मान्छेहरूलाई समाजसेवा पनि भइहाल्छ अनि टाढा पनि जान नपरोस् भन्ने अफरले नै गरेको चिज हो यो।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि सबैलाई मेरो तर्फबाट धन्यवाद। हजुर।